तपाई डिमेट खाता खोल्न खोज्दै हुनुहुन्छ? यो भिडियो तपाईको लागि सहज नै उपयोगी हुन सक्छ। नमस्कार, स्वागत छ यो भिडियोमा। आज हामी यो भिडियो अन्तर्गत कुरा गर्नेछौँ कसरी अनलाइन मार्फत डिमेट एकाउन्ट र मेरो सेयर खोल्ने। यो भिडियोमा हामी यो पनि हेराउनेछौँ डिमेट खाता र मेरो खातामा कति पैसा लाग्छ भनेर। डिमेट खाता र मेरो सेयर लगाएर 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। डिमेट खोल्नको लागि 18 वर्ष हुनुपर्छ भन्ने कुरा छैन। नाबालकलाई पनि खोल्न मिल्छ। नाबालकको लागि गार्जियनको आइडेन्टिटी कार्ड, नागरिकता यानि कि नागरिकता र बच्चाको जुन नाबालक छ उहाँको जन्मदर्ता त्यो प्रति लिपि दिएर पनि हुन्छ। यो भिडियोमा हामीले हेराउनेछौँ
नेप्से 58बाट
कसरी गर्ने भनेर, किनभने म पनि यही युज गर्छु र नेपालको I think नेपालको यो सबभन्दा ठुलो ट्रेडिङ कम्पनी हो
नासा सिक्युरिटी। अब हामी बढौँ भिडियोतिर, ल्यापटपको स्क्रिनतिर। ओके, म आइसकेँ आफ्नो डेस्कटपको स्क्रिनमा। तपाईँ कुनै पनि ब्राउजरमा गएर जुन क्यापिटलबाट तपाईँ खोल्न चाहनुहुन्छ त्यो क्यापिटलको नाम लेख्नुहोला, चाहे अनलाइन डिमेट एकाउन्ट ओपनिङ भनेर लेख्दा आउँछ। जस्तै म यहाँ नासा सिक्युरिटीको खोलिरहेको छु अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नासा सिक्युरिटीको वेबसाइट खुलिसकेछ। यहाँ तपाईँ क्लिक गर्नुहोला। क्लिक गरे पश्चात तपाईँको डेस्कटपमा यस्तो आउँछ। यसपछि तपाईँ रेजिस्ट्रेसन माथि हेर्न सक्नुहुन्छ, त्यसमा तपाईँ क्लिक गर्नुहोला। क्लिक गरे पश्चात तपाईँको डेस्कटपमा यस्तो आउनेछ। तपाईँको डेस्कटपमा यस्तो आउनेछ। यहाँ तपाईँ आफ्नो full name, middle name, last name, Gmail ID, passport, यो पासपोर्ट तपाईँलाई पछि गएर काम लाग्नेछ। अब अगाडि हामी हेर्नेछौँ। यो गरेपछि तपाईँको जिमेलमा एउटा जिमेल जाने हुन्छ। त्यस पश्चात तपाईँ यहाँ लगइन गर्नुहोला। तपाईँ आफ्नो जिमेल आइडी र पासपोर्ट दिएको, अघि नै दिएको पासपोर्ट यहाँ हाल्नुहोला र साइन इन गर्नुहोला, लगइन गर्नुहोला। लगइन गरे पश्चात तपाईँको स्क्रिनमा यस्तो आउँछ, credit board trading and demat account गर्नुहोला। चाहे तपाईँ डिमेट एकाउन्ट मात्र खोल्न चाहनुहुन्छ भने डिमेट एकाउन्ट मात्र खोल्नुहोला, तर राम्रो हुन्छ दुइटै खोल्दा राम्रो हुन्छ। पछि गएर खोल्नै पर्छ हामीले, एक दुइटै खोल्दा राम्रो हुन्छ। यहाँ तपाईँ आफ्नो नाम, इमेल एड्रेस, ब्रान्चको अफिस सबै दिनुहोला। अनि यहाँ तपाईँ हेर्नुहोस् नेसनालिटी सबै दिनुहोला र मोबाइल नम्बर पनि दिनुहोला। त्यसपछि तपाईँको मोबाइलमा एउटा ओटिपी जानेछ, त्यो यहाँ राख्नुपर्ने हुन्छ। यहाँ तपाईँ त्यो ओटिपी दिनुहोला। ओटिपी दिए पश्चात अगाडि गर्नुहोला। त्यसपछि यहाँ तपाईँ आफ्नो सम्पूर्ण डिटेल दिनुहोला। डेट अफ बर्थ, त्यसपछि male, married, single, citizenship number, citizen issue number, जारी मिति, कहाँबाट जारी भयो जस्तो दिनुहोला। प्यान नम्बर छ भने प्यान नम्बर दिनुहोला, किनभने प्यान नम्बर पछि दिनै पर्छ। 2 लाखभन्दा बढी कारोबार गरेपछि प्यान नम्बर दिनै पर्छ। अनि पासपोर्ट छ भने पासपोर्ट नम्बर दिनुहोला।
यहाँ सबै भरिसकेपछि तपाईँ जुन यहाँ तपाईँ माथि हेर्नुहुन्छ रातो कलरले चाहिँ एरर बताइरहेछ। एररको अर्थ यो भयो कि पछाडि भरेको कुनै मिलेन। यस्तो आएपछि तपाईँ सबमिट नगर्नुहोला, नेक्स्ट नगर्नुहोला। पहिला त यहाँ गएर अनि करेक्सन गर्नुहोला। त्यसपछि आफै त्यो हरियो कलरमा नम्बर त्यहाँ आउँछ 1 2 भनेर, किनभने यहाँ 9 स्टेज छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 1 र 2 स्टेज क्लियर भएको छैन, त्यसै कारण एरर बताइरहेछ। यहाँ तपाईँ आफ्नो बुवाको नाम, आमाको नाम र हजुरबुवाको नाम राख्नुहोला। म यहाँ लेख्दैछु, त्यो अलिक छिन टाइम लाग्छ, अलिक भिडियो लामो भइसक्यो, किन सम्पूर्ण डिटेल दिएको कारणले यो भिडियो अलि लामो भएछ। यहाँ तपाईँ आफ्नो हालको एड्रेस दिनुहोला, सबै हालको एड्रेस दिनुहोला। जस्तै प्रदेश, कुन प्रदेशमा तपाईँ बस्नुहुन्छ, मधेस प्रदेश, जुन 7वटा प्रदेश छ त्यो मध्ये कुनै एउटा। डिस्ट्रिक्ट दिनुहोला, कुन डिस्ट्रिक्ट जिल्ला छ, गाउँपालिका, यो सही सही दिनुहोला, हालको दिनुहोला। पछाडि तपाईँको नागरिकतामा के छ त्यो नदिएर हालको दिनुहोला, पर्मानेन्ट एड्रेसमा हालको दिनुहोला। यदि तपाईँ देशभित्रै हुनुहुन्छ भने नगर्नुहोला। Are you residing outside Nepal नगर्नुहोला। यदि हुनुहुन्छ भने एस गर्नुहोला, यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने एस गर्नुहोला। र यहाँ सम्पूर्ण बाहिर हुनुहुन्छ भने कहाँ हुनुहुन्छ त्यो डिटेल यहाँ सबै दिनुहोला। कुन ठाउँ, मलेसिया, कतार, दुबई, जुन ठाउँ हुनुहुन्छ भने त्यहाँ लेख्नुहोला। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ name of close relative Nepal, त्यसमा तपाईँ आफ्नो बुवा, आमा, दाई, जसको तपाईँ जुन सँग क्लोज हुनुहुन्छ त्यो उहाँको नाम दिनुहोला। सबै प्रक्रिया पुरा, सबै सही सही दिनुहोला, गल्ती नदिनुहोला। यहाँ जे टोलको नाम यानि गाउँको नाम, जुन तपाईँको ठाउँ छ गाउँ, त्यसको नाम दिनुहोला। घर। र यहाँ म्याप चुज गर्नुहोला। र ब्याङ्क डिटेल, कुन ब्याङ्क डिटेल सही दिनुहोला, किनभने सबै काम त्यो ब्याङ्कबाट नै हुन्छ। जस्तै तपाईँ रेमिटान्स खाता खोल्नु भएछ भने तपाईँ रेमिटान्स खाताको डिटेल दिनुहोला, किनभने रेमिटान्स खातामा एउटा यो फाइदा हुन्छ कि कुनै पनि आइपिओ निष्कासन भएमा 10% एक्स्ट्रा फोरेन्सिकको लागि बेग्लै छुट्याएर आउँछ, त्यो तपाईँको फाइदा हुन्छ। अनि त्यो चुज गर्नुहोला। टाइप अफ एकाउन्टमा सेभिङ एकाउन्ट छ भने सेभिङ दिनु, करेन्ट एकाउन्ट छ भने करेन्ट एकाउन्ट दिनुहोस्। यहाँ तपाईँ आफ्नो ब्रान्च कहाँबाट खोल्नु भएछ खाता, त्यो ब्रान्च चुज गर्नुहोला। अनि एकाउन्ट नम्बर दिनुहोला। यो यहाँ तपाईँ ध्यान दिएर गर्नुहोला, किनभने यहाँ रङ हुन्छ भने पछि गएर तपाईँलाई रिजेक्ट गरिदिन्छ, केवाइसी भेरिफिकेसन रिजेक्ट गरिदिन्छ। अलि टाइम लागिरहेछ लेखी। एकाउन्ट नेम र एकाउन्ट नम्बर, कसको नाममा खाता छ र त्यो पुरा नाम दिनुहोला, जुन खातामा छ त्यही नामहरू राख्नुहोला। अनि त्यसपछि नेक्स्ट गर्नुहोला। यहाँ सेभिङ छ भने सेभिङ, करेन्ट छ भने करेन्ट दिएर अनि नेक्स्ट गर्नुहोला। अकुपेसन तपाईँ कुन काम गर्नुहुन्छ, यदि बाहिर हुनुहुन्छ भने त्यो चुज गर्नुहोला। जस्तै यहाँ विदेशमा अदरमा लेखेर विदेशी रोजगार लिँदा पनि हुन्छ। यहाँ involvement in investment companies established for security trading no गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि तपाईँ do you have any paid nominees, यदि तपाईँ नोमिनिज राख्नु चाहनुहुन्छ भने यस गर्नुहोला, राख्नु चाहनुहुन्न भने नो गरेर अगाडि बढ्नुहोला। यहाँ तपाईँ सबै डिटेल छ हुनुहुन्छ भने यस गर्नुहोला, हुनुहुन्न भने नगर्नुहोला। यहाँ तपाईँ आफ्नो डकुमेन्ट राख्नुपर्ने हुन्छ। नागरिकताको दुईटै साइडको प्रतिलिपि, पासपोर्ट छ भने पासपोर्टको फोटो र पासपोर्ट साइज फोटो, सिग्नेचर अनि एउटा सिटिजनसिप लिएर सेल्फी लिएर राख्नुहोला र दायाँ र बायाँ लेखेर औँठाको छाप दिनुहोला अनि सबमिट गरिदिनु होला। सबमिट गरे पश्चात तपाईँको जिमेलमा एक दिनदेखि लिएर 3 दिनभित्र तपाईँको केवाइसी भेरिफिकेसन आउँछ। एक दिनदेखि लिएर 3 दिनसम्म तपाईँको लाग्छ। अनि त्यो सबै प्रक्रिया गरेर तपाईँको लगभग एक हप्ताभित्र तपाईँको ट्रेडिङ डिमेट एकाउन्ट स्टार्ट भइहाल्छ। त्यस पश्चात तपाईँलाई ब्याङ्कबाट सिआरएम नम्बर लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँ ब्याङ्कबाट सम्पर्क गरेर एउटा जिमेल मार्फत लेटर लेखेर दिनुहोला, चाहे ब्याङ्कले भन्छ जुन हिसाबले तपाईँ गर्नुहोला र यो डाउनलोड गरेर राख्नुहोला। तपाईँको एग्रिमेन्ट पेपर भयो। केही समस्या परेमा तपाईँ मसँग सम्पर्क गर्नु सक्नुहुन्छ। तपाईँ यो भिडियोको कमेन्टमा लेखेर भन्नुहोला कहाँ तपाईँलाई समस्या भयो, म तत्कालै नै तपाईँलाई हेल्प गर्न सक्छु। सबै प्रक्रिया गरेर तपाईँलाई यहाँ पैसा तिर्नुपर्ने हुन्छ। तपाईँ केबाट तिर्नुहुन्छ, ई सेवा या खल्तीबाट, त्यो चुज गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्टको एक सालको दस्तुर 200 लाग्छ। त्यसमा डिमेट एकाउन्टको 150 रुपियाँ र मेरो सेयरको चाहिँ 50 रुपियाँ हुन्छ। पेमेन्ट गर्नुहोला र सबमिट गर्नुहोला। तपाईँ त्यस पश्चात तपाईँको जिमेलमा जान्छ, त्यसपछि गर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद। Thank you.